नमस्कार सम्पूर्णमा। आज म फेरि फिसिङको लागि तयार भइसकेको छु र आज बाहिर अलिकति गर्मी छ, त्यही भएर म चाहिँ यो हाफ वाइट स्यान्डो भेषमा चाहिँ लगाएर यहाँ मैले साथीहरूलाई कुरेर बसेको छु। म अहिले चाहिँ ताइपो ट्रेन स्टेसनमा कुरेर बसेको छु। एकजना भाइ लगभग आइपुग्ने बेला भयो र एकजना हाम्रो छेमदाई चाहिँ हिँडिसक्नु भएको छ भन्ने कुरा आएको छ। उहाँ पनि लगभग बाटोमा आइपुगिसक्नु भएको छ होला। र हाम्रो विपिन भाइ चाहिँ घरदेखि सिधै उही रिजर्भरमा भेट्ने कुरा भएको छ। र हामी आज चारजनाको टोली हुनेछौँ र अहिलेको ठिक 12 बजेको छ। अहिले अलिकति ढिलो त भयो तर ठिकै छ। आज हामी ढिलै भए पनि अब रमाइलो गर्नेछौँ। अनि आज हामी जान लागेको चाहिँ ताइमेटुक हो, ताइमेटुक फिसिङ रिजर्भर। ताइमेटुकको अर्थ चाहिँ क्यान्टोनिजमा चाहिँ एट the and भन्ने हुँदो रहेछ, जसको नेपालीको अर्थ चाहिँ पुछारमा भन्ने हुन्छ। यो सायद यो हङकङको पुछारतिर भएको भएर त्यस्तो नामाकरण गरिएको हुनसक्छ। र यो ताइमेटुक चाहिँ एकदमै घुम्नको लागि पनि एकदमै ब्युटिफुल प्लेस छ। यो त्यहाँ चाहिँ तपाईँ बोटिङ गर्न सक्नुहुन्छ, फिसिङ गर्न सक्नुहुन्छ, चङ्गा उडाउन सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्लेस छ। तर आज हामी चाहिँ फिसिङको लागि जान लागेको, त्यो जुन घुम्ने एरियामा होइन कि हामी चाहिँ माथि रिजर्भरमा ठ्याक्क फिसिङ गर्नको लागि जान लागेका छौँ। ल, र आज के कस्तो हुन्छ, माछा पर्छ कि पर्दैन। म चाहिँ प्रायः जाने पफुलम फिसिङ रिजर्भरमा हो, जुन मेरो घरदेखि थोरै नजिक पनि छ। यो ताइमेटुक चाहिँ अलिकति टाढा पनि हुन्छ मलाई, तर केही छैन। तर पफुलममा चाहिँ माछाहरू धेरै ठुलो पाइँदैन, त्यहाँ लगभग 30 सेन्टिमिटरसम्मको पाइन्छ, जो म्याक्सिमम् भनेको 4-5 केजीभन्दा माथिको चाहिँ माछा पाइँदैन त्यहाँ। त्यही भएर यो ताइमेटुकमा चाहिँ अलिक ठुल्ठुला माछाहरू पनि पाइन्छ। त्यही भएर आज ठुलो माछा पार्ने दाउमा हामी हिँडेका छौँ। हामी कतिको सक्सेस भइन्छ कि भइँदैन, let's see, keep watching guys, see you later. हामी ट्याक्सीमा छेम दाई र यहाँ हाम्रो Buddha sir.
Yes.
Welcome to my channel.
आज नयाँ सुरुवात भइरहेछ है।
ल है, ठिक छ है त।
हङकङमा नयाँ सुरुवात माछाको।
ल, अब उहाँ सरले चाहिँ 5 केजीको निकाल्ने कुरो भएको छ आज। यहाँ चाहिँ हामी मार्न जाने यो पुरै प्याक छ यार, चिनाहरू वारिपत्ति। अब हामी पारी जान पर्ला भन्ने भयो। मूल पानी चाहिँ यहाँदेखि यसरी गरेछ, अहिले त पानी पनि बढेछ। यस्तो यो चाहिँ ताइमेटुकको हामी फर्स्ट टाइम पारिपट्टि आउँदैछु म चाहिँ। यो वारिपट्टि हामीले सदा चाहिँ हानिराख्ने ठाउँमा मान्छे आज तन्न रहेछ। यी तन्न फिसरम्यानहरू आएको हुनाले हामीले चाहिँ यो लोकेसनबाट हान्न नपाएर यी हाम्रो दुईजना साथीहरू जाँदै हुनुहुन्छ। एकजना भाइ अगाडि पुगिसक्नु भएको छ, हामी पारीबाट हान्छ माछा। ल, हामी चाहिँ यतातिरबाट यो पारीपट्टि आएर यतातिरदेखि हो यो कुनामादेखि नै यहाँ गएर हान्छौँ होला। यतातिर सधैँ हामीले हानिराख्ने ठाउँ यो हो। यहाँ मान्छे तन्न बसेका छन्। यो ठाउँदेखि चाहिँ विशेष माछा पर्छ कि यहाँ हान्दाखेरि, त्यही भएर सबैको रोजाइ नै फर्स्ट रोजाइ यही हुन्छ। त्यही भएर सुरुमा फिसिङ स्पट बुक गर्न पनि एकदम आवश्यक छ। आज हामी ढिलो आइयो, त्यही भएर मान्छेहरू यता तन्नै छन्। उहाँहरू चाहिँ छायामा बस्नु भएको छ। हामी चाहिँ यता जान्छौँ। यता अलिकति घामले खाला जस्तो छ, ठिकै छ, let's see. आज हामी चाहिँ यता वारीपट्टि आएका छौँ मार्नको लागि। यहाँ हाम्रो सर बुद्ध सर, यहाँ पारी चाहिँ हाम्रो विशेष गरी यो हो स्पट, तर हाम्रो स्पट चाहिँ यहाँनिर नेपालीहरू टन्न हुनुहुन्छ। उहाँहरूले चाहिँ खेलिराख्नु भएको छ, त्यही भएर हामी चाहिँ वारी आएका छौँ। यी वारीपट्टि हामीले यसरी यहाँनिर यसरी बल्छी थापेका छौँ। यी यस्तो छ। यहाँ हाम्रो बुद्ध सर आज आउनुभएको छ। यहाँ हाम्रो छेमदा यहाँ हान्दै हुनुहुन्छ, अनि हाम्रो विपिन भाइ यहाँनिर एक्लै हान्दै हुनुहुन्छ। यी उहाँको बल्छी यता छ। अहिलेसम्म माछा परेको छैन। अब आज चाहिँ 5 केजीभन्दा माथिको पारेर जाने भन्ने हाम्रो योजना हो। खै अहिलेसम्म एउटा माछाले पनि स्वागत गरेको छैन। यतातिर चाहिँ यस्तो छ। अनि यो चाहिँ मूल हो, यो मूलमा पानी एकदम बगेको छ। यो चाहिँ मूलमा पानी बगिरहेछ। यहाँ हाम्रो चिनाहरू पनि यता मूलमा त्यो साना साना माछाहरूको टार्गेट छ यिनीहरूको चाहिँ। अरू चाहिँ यतातिर पुरै यो पारिपट्टि पुरै मान्छेहरू टन्न आएका छन् माछा मार्न। यी हाम्रो नेपालीहरू हल्ला गर्दैछन्, यतातिर मार्दैछन्। यस्तो छ, यस्तो छ। घाम चाहिँ निकै चर्किएको छ। माछा पनि घामले गर्दा होला खासै खाएको छैन। मैले दुई तिनचोटि आएर चाहिँ फेरेँ, तर अझै माछा चाहिँ परेको छैन। Let's see. Buddha भाइको फर्स्ट टाइम। ल ल ल, ठिकै छ। सानो तिलापिया तान्नुहोस्। वा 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 वा, ल बधाई छ बुद्ध भाइ, फर्स्ट टाइम, not bad. ल गुड गुड गुड, यस तिलापिया। ल हामी त यस्तो लाइट बालेर चाहिँ माछाको शिकारमा निस्केका छौँ, अझै जारी छ। हजुर, यहाँ चाहिँ हाम्रो ओहो रात झमक्कै गरेर चाहिँ यहाँ टर्च लाइट बालेर हिँड्नुपर्ने अवस्था छ। माछा मार्ने हाम्रो आश अझै जारी छ। ल यस्तो छ, बल्छी पनि यसरी हिँडाएका छौँ हामीले, प्याक पनि नगरिकन। ल अब यस्तोमा माछा परेछ भने चाहिँ योभन्दा उत्कृष्ट केही पनि हुँदैन। Let's see. यो जुन लाग्दा माछा पर्छ भन्छन्, त्यही भएर हामी चाहिँ जुनेली रातमा यहाँ बल्छी राखेका छौँ, अन्तिम होप। Let's see. यहाँनिर मेरो दुईवटा बल्छी यहाँ छ, त्यसपछि चकमन्न अँध्यारो छ, जुनेली रात छ। यहाँ विपिन भाइ यहाँ मोबाइल हेरेर बस्नु भएको छ, एउटा मेरो मोबाइल यहाँ छ, अनि हाम्रो छेम दाइ चाहिँ यता हुनुहुन्छ, हाम्रो सामान यता छ। रात चाहिँ परिसकेको छ र तपाईँको माथि यहाँ देख्न सक्नुहुनेछ जुन जुनेली रात छ। र let's see, जुनेली रातमा माछा पर्छ कि पर्दैन। भ्यागुतो चाहिँ निकै जोडले कराछ, माछा चाहिँ पर्न पर्यो। ल यहाँ घन्टी राखेका छौँ, घन्टी कतिखेर बज्छ त्यसपछि let's see. आज एउटा माछा नछोपिकन घर नजाने निर्णयमा पुगेका छौँ हामी। Let's see guys. यहाँ भ्यागुतोहरू कराएर टिटिटी यता बिजुली बत्ती छ है। ओहो, हामी चाहिँ त्यो अँध्यारोमा पनि फिसिङ गरेका छौँ, फिसिङमा आएका छौँ। Let's see. ल यता यहीँ छ दाइ, ए भाइ ल ल
दाइ आउनु त, ठुलै छ, ठुलै छ,
ल ल भाइ तानौँ है, तानौँ है।
ठुलै छ, आउनु त, ठुलै छ, ठुलै छ।
ल मेरो भाइले फाइनल्ली अघि फुस्काएर फुस्क्यो फेरि।
फुत्किएको यार दाइ, यार फुत्किएको यार,
तान्ने त, तान्ने त अझै।
फुत्क्यो, फुत्क्यो दाइ, ठुलै थियो। तेरिका यार।
ए ल यसलाई रिलिज हानिदिउँ। ल ल catch and release च्याट्ट फालिदिउँ।
Catch and release बच्चा सिल्भर करापको। ल जा, ठुल्ठुलो माछा पठाइदे।
अलिक ठुलो हुर्केर आएछ।
ल है आयो, ल है दाइको आयो। छ दाइ?
छ भाइ,
ल आयो है आयो। ल फाइनल्ली माछा पर्यो।
कहाँ गयो यो? ए
छ, माथिदेखि ल्याउनु।
के आयो
ल ल ल ल, यस आयो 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 है आयो, दामी आयो है।
भाइ? ल दामी आयो, दामी आयो।
पास।
कमन क्राप आएछ है।
ए, तेरी।
ग्रास क्राप आयो है। ल फाइनल्ली, ल है, ल है, फाइनल्ली दाइले झिकेरै छोड्नु भयो।
ए, तेरिका।
ल।
ल, नाइस।
ल।
ए दाइ, छेम दाइ।
आयो यता।
आयो, मैले पारेँ।
भिडियो मारिदिनु है।
हजुर। अँ, हुन्छ, भिडियो मारिदिनु।
यो त भेष।
ओ, यो ताइमेटुकको पानीको बहाव यस्तो सुन्दर छ यो रातिको बेलामा। ओ, किरा फट्याङ्ग्रा, यो मेरो बल्छी भयो। यो चाहिँ ताइमेटुक। अहिले झन्डै रातिको 10 बज्न लागेको छ। हाम्रो आजको फिसिङ 10 बजीसम्म हुन्छ। अब एकछिन 10 बजीसम्म कुर्न पर्यो। यहाँ यस्तो छ, यो पानी यसरी बगिरहेछ। ऊ त्यो पर देखिने चाहिँ ताइमेटुक हो यो। यहाँनिर त्यो ताइमेटुक। यो चाहिँ यस्तो छ, यस्तो अँध्यारो छ। ल। हाम्रो विपिन भाइ, हाम्रो छेम दाई, हामी चाहिँ लास्ट सबै घर फर्किँदैछौँ। बस्नु, बस्नु। अब हामी घर फर्किँदैछौँ। ल त भाइ। ल, अब म आज दिनभरिको फिसिङ सकेर घर आइपुग्न लागेँ। अहिले रातिको 11 बज्न लागिसकेको छ, 11 बजिसकेको छ भनौँ। र भोलि बिहान मेरो काम छ, अब चाँडै गएर सुत्न पर्छ। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र म चाहिँ भोलिको लागि अब चाँडै गएर नुहाइधुवाइ गरेर सुत्नुपर्ने हुन्छ। यति भन्दै म आजको भ्लग यहीँ अन्त गर्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। Good night. हस् त, see you on next vlog. Bye bye.